जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ, तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ, उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँहरूले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन? त्यहाँ चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछार गरेर लछार पछार गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ। आज पुलिस प्रशासनमा हाम्रै साथीहरू अहिले 50-60 जनाभन्दा बढी अहिलेसम्म उठाइरहेका छ। जहाँ सडकमा आएको थिएन उहाँहरू, जुन सडकमा नआएका गाडीमा आइरहेकाहरूलाई पनि रोकी रोकी जसको गोजीमा प्ले कार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ उनीहरूलाई छानी छानी गाडी त्यहाँ नआइसकेसम्मसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। के यही हो न्याय? के यही हो न्याय? म प्रश्न गर्न चाहन्छु हजुरलाई। आज यहाँ तमाम हजुरहरू यहाँ मिडिया हुनुहुन्छ अगाडि, हाम्रो आवाज सायद सुनिरहेको छ होला। जो आजभन्दा अगाडि जेनजी आन्दोलन जो भाद्र 23 र 24 गतेको हुँदै गर्दा जहाँ उनीहरूले बिना हतियार एउटा आवाज लिएर परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ। तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ, उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा एकताको कुरा लिएर हामी त्यहाँ उभिरहेका थियौँ। तर त्यहाँ एकताको कुरा गरिरहँदाखेरि त्यहाँ हामीले गुटको कुरा गरेका थिएनौँ, कुनै पनि जुटको कुरा गरेका थिएनौँ, तर हामी सबैजना युनाइटेड भएर एक भएर सबैजना यो पक्ष त्यो पक्ष त्यो सरकार पक्ष जेनजी पक्ष होइन, कुनै पनि गुटमा होइन, तर हामी सबैजना समान अधिकारले एक भएर एकगुट भएर अघि बढ्नुपर्छ भनेर त्यो एउटा आवाज लिएर हामी हिँडिरहँदाखेरि आज त्यहाँ हेर्नु हजुरले देखिसक्नुभयो होला, हाम्रै साथीहरू हेर्नु त्यहाँ मिडियामा देखिराख्नु भएको छ होला, कति मिडियामा देखिराख्नु भएको छ, हजुरले पनि लगाउनु भएको छ होला। त्यहाँ कुन तरिकाले हाम्रो साथीहरूलाई लगिएको छ। अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने यो कुन खालको सरकार हो? जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। यो आवाज हजुरले यो पठाइराख्नु भएको छ, कति मिडियाबाट गइरहेको छ होला, लाइभ गरिराख्नु भएको छ होला, देशभर यो पुगोस्। अनि हाम्रो सरकार जो जेनजीले बनाएको सरकार भनेर अहिले सबले चिनिन्छ नि, त्यो सरकारसम्म पनि हाम्रो आवाजहरू पुगेको होस्, म यो भन्न चाहन्छु। आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काखभन्दा टाढा गएको थिएन त्यो जेनजीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, चछार पछार बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगिएको छ त्यो चेलीहरूलाई। के उहाँले मागेको यही हो? हामीले पाउनुपर्ने न्याय त्यही हो? प्रश्न गर्न चाहन्छु म हजुरलाई। आज धेरैजना हाम्रै चेलीहरू लगेको छ, जसमा 13 वर्षभन्दा मुनिका पनि छौँ र कतिजना मसिना भाइहरू पनि छ, जसको लागि राष्ट्रको आमूल परिवर्तनको लागि एउटा आवाज लिएर न उहाँहरू बोल्नुभएको थियो। यो हेर्नुहोस्, यो प्लेकार्डमा जे लेखिएको छ, यो प्लेकार्डमा जे लेखिएको छ नि उहाँहरू बोल्नु पनि भएको थिएन, तर यही प्लेकार्ड मार्फत उहाँहरूले देखाएर एउटा शान्तिपूर्ण हामी बसिरहेका थियौँ। तर त्यो बस्ने क्रममा हामी त्यहाँ नआइपुग्दाखेरि नै उहाँहरूले गाडीबाट छानी छानी लगेको छ त्यहाँ। के हामी हेरेर बस्छौँ? तर अहिलेसम्म हामी यहाँ छौँ नि, जतिजना लगिएको छ नि, आजसम्म हामी शान्ति तरिकाले बसिरहेका थियौँ होला, शान्तिपूर्ण ढङ्गले हामी त्यहाँ मौन भएर बसिरहेका थियौँ होला। तर अब आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ। र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन् आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेको छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डामा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न। जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि, तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिले मारेर मार्न सक्छ। तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ, जे कदम चाल्नुपर्ने अब हामी चालेर अगाडि बढ्नेछौँ। यही चेतावनी दिन चाहन्छु हजुरलाई। नमस्कार।
बहिनी, एउटा प्रश्न बहिनी, अहिलेसम्म शान्तिपूर्ण भन्नुभयो, अब देखाउँछु भन्नुभयो, के गर्ने अब? अशान्तिपूर्ण हिंसात्मक आन्दोलन गर्ने हो?
हामी अशान्ति कदापि पनि गर्न चाहँदैनौँ, तर जुन खालको उहाँहरूले आज गर्नुभएको छ नि, जुन खालको हरकत गर्नुभएको छ नि उहाँहरूले हामी माझमा जहाँ शान्तिपूर्ण बसिरहेका थियौँ, योभन्दा अगाडिको मिडियाहरूमा हजुरले देखिराख्नु भएको छ होला, न कसैले सरकार पक्षले नराम्रो भएका थियो, न कुनै मिडियाले, न कुनै पुलिस प्रशासनलाई हामीले नराम्रो भनेका थियौँ। यति थियो, हाम्रो युनाइटेड हुनुपर्छ, हामी सबजना एकबद्ध ढङ्ग भएर हामी राष्ट्रिय परिवर्तनको लागि हामी हिँड्नुपर्छ भन्दा आज हामीलाई लछार पछार गरेर साथीहरूले लगिएको छ नि। तर यसपछि हामी जे गर्छौँ अबको दिनमा जबसम्म हाम्रो साथीहरू जतिजनालाई थुनिएको छ त्यतिसम्मको उहाँहरूको रिहाई हुँदैन, तब हामी अर्को कदम चाल्न पनि हामी बाध्य हुनेछौँ। नमस्कार।
तपाईँहरूले प्रशासनको कुरा चाहिँ सुन्दै नसुन्नु पर्ने हो, जे हामीलाई जे मन लाग्छ त्यही गर्दै हिँड्छ भन्ने कि प्रशासनको आग्रह पनि सुनिदिने? प्रशासनले त घुसपैठ हुन्छ, त्यस कारण पनि प्रोटेस्टहरू नगर्ने भनेर भनिरहेको अवस्था थियो। प्रशासनको कुरा चाहिँ तपाईँले सुन्नै नहुने हो?
अनुमति नल्याए कि नल्याए?
हाम्रो अनुमति दिनको लागि हामी गएका थियौँ र त्यहाँ उपस्थितिको लागि पनि जानुभएको थियो, तर उहाँले यो हाम्रो शान्तिपूर्ण ढङ्गले हामी गरिरहँदा अनि युनाइटेडको कुरा गरिरहँदाखेरि आज उहाँले त्यहाँ हामीलाई रहन दिनु भएन।
तपाईँको साइड।
त्यसको बदलामा हाम्रो साथीहरू उठाएर लगिएको छ।